होइन, गोविन्द केसीको अनसन आज 16औं दिनमा प्रवेश गर्यो। उहाँको स्वास्थ्य स्थिति गम्भीर बन्दै जाँदैछ। त्यसैले सरकारले गम्भीरतापूर्वक वार्ताको प्रक्रिया अगाडि बढाओस् र उहाँ लगायत हामी सबैले स्वास्थ्य शिक्षा क्षेत्रमा सुधारको जुन माग राख्दै आएका छौँ, माथेमा प्रतिवेदनले जे भनेको छ त्यसको आधारमा विधेयक बनोस् र यो समस्या समाधान होस् भन्ने हामी चाहन्छौँ। होइन, सरकारले माथेमा प्रतिवेदनमा आधारित भएर जुन विधेयक ल्याउनु पर्थ्यो त्यो उसको विपरीत ल्याएर गम्भीर गल्ती गरेको छ। त्यसैले हामीले यसको चाहिँ आलोचना गरिसकेका छौँ र नयाँ ढङ्गले विधेयक ल्याइयोस् भन्ने हाम्रो भनाइ छ। अहिले पनि म के आग्रह गर्न चाहन्छु भने माथेमा प्रतिवेदनमा आधारित भएर नै विधेयक ल्याउनुपर्छ। त्यसले मात्रै शिक्षा क्षेत्र, स्वास्थ्य शिक्षा क्षेत्रका विकृति विसङ्गतिको अन्त्य गर्न सक्छ र गोविन्द केसीहरूले पटक पटक अनसन गर्नुपर्ने बाध्यता बन्दैन।
गम्भीर भएर यो विषयमा धेरै गम्भीर भएर केही त्रुटिहरू छन् भने त्यसलाई सम्बोधन गर्ने गरी विधेयक ल्याउनुपर्छ। तर अब यत्तिकैको विधेयक हामी के सुन्दैछौँ भने त्यो माथेमा आयोगको उसलाई चाहिँ हटाएर आफ्नै किसिमको विधेयक त्यो ल्यायो भने त दुर्घटना हुन्छ। त्यो माथेमा आयोगको सिफारिस अत्यन्त राम्रो हो, धेरै सुझबुझका साथ माथेमाज्यूले दिनुभएको छ, त्यसलाई त हामीले सम्मान नै गर्नुपर्छ।